हे तिमी उस्तै म पनि उस्तै, भगवानले भेटाए दुरुस्तै, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर।
ताली।
हे दुःख पाछु चोटै चोट पाएर, उस्तै उस्तै जिउने के खाएर, चोटै चोट पाएर। मेरो नाम चाहिँ चन्द्रकुमार तामाङ।
कमजोर चाहिँ तपाईँ सानैदेखि हुनुहुन्थ्यो शारीरिक रूपमा?
कमजोर सानैदेखि हो, सानो त्यस्तै अब सानोमा चाहिँ दौडिन यस्तो उति अब शरीर यसो हल्ले पनि होइन, दौडिन चाहिँ सकिन्थ्यो। अहिले पछि पछि आएर चाहिँ धेरै कमजोरी भएको छ। यो कटी चल्दैन मेरो।
के रोगको कारणले हो दादा यो?
यो चाहिँ पोलियोको कमीले गर्दा भन्छन्।
पोलियोको कमीले गर्दा है?
हजुर,
उपचार हुन गाह्रो छ है, सम्भवै छैन है?
उपचार हुँदैन। मैले धेरैचोटि गरिसक्यो, हेरिसक्यो होइन, हुँदैन उपचार।
हजुर। दिदीको त 8 महिनामै खुट्टा जलेको छ, दाहिने खुट्टा त यहाँदेखि मुनि दिदीको छैन, देब्रे खुट्टाको पनि तलको भाग छैन है। दिदीलाई पनि नमस्कार है।
नमस्कार।
आज गीत सुनौँ दिदी है।
हुन्छ।
हजुरहरू पनि धेरै गाएको गीतहरू पनि छन्, मिल्छ भने दुईजनाको अहिले त लाइभ दोहोरीको चलन छ होइन, उहाँ पनि दोहोरी गाउनुहुन्छ, हजुर पनि गाउनुहुन्छ, कसो गर्ने, सुन्ने हो त आज दोहोरी?
हजुर। हजुर। हुन्छ।
दादा गाउनुहुन्छ हजुरले?
गाउँछ
गाउनुहुन्छ। कुन भाकामा गाउँ त आज?
बहिनीले जुन भन्नुहुन्छ होइन।
ल बहिनीलाई ल।
हे के दिन आयो विश्वमै अहिले, बाँच्नै गाह्रो भो भन्छन् सबैले, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
यसरी गरौँ त।
हे सङ्कट आयो यो संसारभरिमा, कसले सहयोग गर्छ यो घडीमा, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ल है,
ए मनको व्यथा भाग्यले खोलिदियो, सानैदेखि मलाई नि पोलियो, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
हे तिमी उस्तै म पनि उस्तै, भगवानले भेटाए दुरुस्तै, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर।
ताली पड्काउँदै पो गरौँ क्या।
हे दुःख पाछु चोटै चोट पाएर, उस्तै उस्तै जिउने के खाएर, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
हे मर्न पाए हुने आफ्नै आँगन भो मलाई परदेशा, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर।
हे बाँच्नु पर्छ मनमा पिर भनी, देखाउनु छ संसारलाई यही भनी, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
हे मनमा धेरै पिर व्यथा साँच्या छु, जति पीडा भए नि बाँच्या छु, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर।
हे यो संसारमा बाँचेछु म किन, खुट्टा भनी हिँड्न नि सक्दिन, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
हे हुन्न सानो पिर चिन्ता लिन, तिम्रा पनि आउने छन् सुदिन, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए हातमा घडी गलामा टाई छ, छुटौँ अब सबैलाई बाई बाई छ, चोटै चोट पाएर।
सक्नेलाई त जिउनलाई गाह्रो छ, नसक्नेले जिउने के खाएर। हातमा घडी गलामा टाई छ, छुटौँ अब दर्शकलाई बाई बाई छ, चोटै चोट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
वाउ, सक्नेलाई त बाँच्न गाह्रो भयो है, नसक्नेले के खाएर।
हजुर, जिउने
वाउ, एकदमै हजुरले नै लेखेको शब्द है?
हजुर, लय शब्द मेरो हो।
एकदमै मिठो, गाउनु एकदमै मिठो।
बहिनी र मैले
गीत सङ्गीतप्रतिको इच्छा?
गीत सङ्गीतप्रति एकदमै सानैदेखि।
अलिकति शारीरिक रूपमा कमजोर भएर यो समाजमा बाँच्नका लागि कतिको कष्टकर रहेछ त?
धेरै कष्ट छ। हामी जस्तो अब सक्नेलाई त अब अहिलेको अवस्थामा आउँदाखेरि होइन, पछि धेरै अगाडि पनि त हामीलाई गाह्रै थियो, अहिलेको झन् पछिल्लो अवस्थामा अब सक्नेहरूलाई त अब बाँच्न गाह्रो छ, हामी जस्तो त अब धेरै गाह्रो छ नि।
त्यही कुरा भोगेर चाहिँ हजुरले यो गीत
हजुर, हाम्रै कथावस्तुमा सेरोफेरोमा रहेर यो गीतलाई चाहिँ रचना गरेको।
कोरोनाले लकडाउन भएको बेलामा चाहिँ भावना चाहिँ अब हामी जस्तो कति छन् नि त होइन,
लकडाउनले त्यही भएर उहाँले यो गीत लेख्नु। हजुर भर्याङमा चढ्न यसमा सक्नुहुन्न है?
म भर्याङमा होइन, लगभग अहिले चाहिँ अलिकति हिँड्न सक्छु होइन, कुनै बेला त म उठेर हिँड्न पनि सक्दिनँ होइन, व्हिलचेयर छ मेरो पनि, म व्हिलचेयर प्रयोग गर्छु। मेरो बेला बेलामा यो कट्टी बल्झिरहन्छ होइन, मैले चाहिँ बेल्ट बाँधेको छु अहिले यो कट्टीको लागि।
हजुर हजुर ए हजुर।
अनि धेरै समस्या।
हजुरको साथमा एकजना दादा आउनुभएको छ, म उहाँसँग खोजेको छु। नमस्कार दादा, हजुरको शुभ नाम?
हुन्छ, नमस्कार, धन्यवाद। मेरो विष्णु विशी।
सङ्गीतमै हुनुहुन्छ?
सङ्गीतमै छु भन्नु पर्यो।
सङ्गीतमै हुनुहुन्छ है।
हजुर
आज दुईजनै शारीरिक रूपमा कमजोर हुनुहुन्थ्यो, हजुरसँगै आउनुभयो, एकदमै खुसी लाग्यो हजुरसँगै आउनुभयो।
हजुर हजुर हजुर।
गीत सङ्गीत क्षेत्रमा उहाँहरूको कस्तो लाग्छ तपाईँलाई? गीत सङ्गीतै बुझ्नुभएको छ हजुरले पनि है?
त्यही बुझेको छु। उहाँहरूमा चाहिँ एउटा उहाँहरूमा कलादेखि लिएर गला, उहाँहरूमा चाहिँ यो सङ्कलन गर्ने क्षमताहरू र गाउने क्षमताहरू एकदम भएको मान्छे हो।
हजुर,
उहाँहरूले अलिकति चाहिँ हौसला, साथ, सपोर्ट र अलिकति सिधा लाइनमा चाहिँ सही ढङ्गमा चाहिँ देखाउने
माध्यम।
कुनै पनि माध्यम पाउनुभयो भने कला क्षेत्र, गायन क्षेत्रमा उहाँहरूको एकदमै राम्रो मान्छु मैले।
राम्रो छ है।